कांग्रेस जोगाउन गगनको दौडधुप, खाता लगाएर स्वागत गरेपछि पूर्णबहादुर पग्लिए। के अब कांग्रेस एक होला त? सानेपामा रेड कार्पेटको तयारी, बाहिरिएका नेताहरूलाई गगनले कसरी भित्र्याउँदैछन्? नेपाली कांग्रेसभित्रको आन्तरिक कलह र विशेष महाधिवेशनपछि उत्पन्न भएको गम्भीर विभाजनलाई चिर्दै पार्टीलाई पुनः एकताबद्ध बनाउन सभापति गगन थापाले राजनीतिक दौडधुप सुरु गरेका छन्। वैशाख 4 गते सर्वोच्च अदालतले कांग्रेसको आधिकारिकता सम्बन्धी विवाद निरूपण गरेपछि सभापति थापाले विशेष महाधिवेशनको विपक्षमा रहेका र पार्टीको संस्थापन इतर पक्षका प्रभावशाली नेताहरूसँग संवादको श्रृङ्खला थालेका हुन्। गत पुसमा सम्पन्न विशेष महाधिवेशनदेखि नै कांग्रेसका नेता तथा कार्यकर्ताहरू दुई धारमा विभाजित छन्। विशेष महाधिवेशनबाट सभापति चुनिएका थापाले नियमित महाधिवेशनको पक्षमा उभिएका नेताहरूलाई समेट्दै पार्टीलाई 15औं महाधिवेशनसम्म सुरक्षित रूपमा लैजाने उद्देश्यले यो कसरत सुरु गरेका हुन्। नेतृत्वको लचकता र सिनियर नेताहरूको प्रस्ताव, एकीकृत कार्य समितिको अवधारणा। सभापति थापाले वैशाख 6 गते पूर्णबहादुर खड्कासँगको भेटबाट संवादको ढोका खोलेका थिए। त्यसपछि वैशाख 15मा रमेश लेखक र मङ्गलबार डाक्टर शेखर कोइरालासँग भएको छलफलले पार्टी एकताको ठोस आधार तयार पारेको देखिन्छ। कोइरालाको विशालनगर स्थित सम्पर्क कार्यालयमा भएको 1 घण्टा लामो भेटमा कोइरालाले 14औं महाधिवेशनबाट निर्वाचित कार्य समितिलाई विशेष महाधिवेशनको नयाँ संरचनामा समेटेर लैजान प्रस्ताव गरेका छन्। उनले पूर्व सभापति गिरिजाप्रसाद कोइरालाको एकताको सूत्र स्मरण गराउँदै 15औं महाधिवेशनलाई एकताको महाधिवेशन बनाउन सुझाव दिएका हुन्। यसैगरी बुधबार बिहान उपसभापति विश्वप्रकाश शर्मालाई साथमा लिएर गोलफुटार पुगेका सभापति थापाले निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्कासँग करिब 1.5 घण्टा छलफल गरेका थिए। खड्काले 14औं र विशेष महाधिवेशनका दुवै कार्य समितिलाई एकीकृत बनाउनु पर्ने अडान राखेका छन्। उनले 15औं महाधिवेशन आयोजक समिति, केन्द्रीय निर्वाचन समिति र क्रियाशील सदस्यता छानबिन समितिमा दुवै पक्षको सम्मानजनक सहभागिता हुनुपर्ने शर्त अघि सारेका छन्। जवाबमा सभापति थापाले पनि सिनियर नेताहरूको सम्मानमा कुनै कमी नहुने र सबैलाई मिलाएर सानेपामा स्वागत गर्न आफू सकारात्मक रहेको बताएका छन्। यसरी नेतृत्व तहमा देखिएको यो संवाद र लचकताले कांग्रेसभित्र लामो समयदेखि जमेको बरफ पग्लिन थालेको सङ्केत गरेको छ। एकताको बाधक, षड्यन्त्रको भाष्य र सहमतिका चुनौतीहरू। पार्टी एकताका लागि सैद्धान्तिक रूपमा नेताहरू सहमत देखिए पनि षड्यन्त्रको भाष्य मुख्य बाधकका रूपमा देखिएको छ। सभापति थापा र उपसभापति शर्मा पक्षले कोइराला र खड्का समूहले प्रयोग गर्ने अभिव्यक्तिप्रति गम्भीर आपत्ति जनाएका छन्। विशेष महाधिवेशनलाई विदेशीको षड्यन्त्र वा अन्तर्राष्ट्रिय तानाबाना भन्दै लगाइएको आरोपले पार्टी र महाधिवेशन प्रतिनिधिको अपमान भएको थापा पक्षको बुझाइ छ। संस्थापन पक्षका अनुसार नेताहरूले आफ्नो बोलीमा लगाम नलगाएसम्म र षड्यन्त्रको भाष्य त्याग नगरेसम्म पूर्ण एकता सम्भव छैन। कोइराला र खड्काले यसअघि जारी गरेका विज्ञप्तिहरूमा विशेष महाधिवेशनलाई कांग्रेस कमजोर पार्ने बाह्य खेलको रूपमा व्याख्या गरेपछि दुई पक्षबीच मनोवैज्ञानिक दूरी बढेको थियो। अर्कोतर्फ कार्य समितिको आकार र व्यवस्थापनमा पनि केही प्राविधिक चुनौतीहरू बाँकी छन्। खड्का र कोइराला पक्षले 14 महाधिवेशनका सबै सदस्यहरूलाई यथावत मिलाउनु पर्ने अडान राखेका छन् भने सभापति थापा पक्ष मुद्दा मामिलामा नमुछिएका र विवादरहित नेताहरूलाई मात्र कार्य सम्पादन समिति र संसदीय बोर्डमा समेट्न बढी इच्छुक देखिएको छ। यद्यपि दुवै पक्ष आगामी 15 महाधिवेशनसम्मका लागि एउटा कार्यदल बनाएर वा तदर्थ समितिको ढाँचामा सहमति खोज्न भने सकारात्मक देखिएका छन्। नेताहरूबीच खादा आदान प्रदान हुनु र सौहार्दपूर्ण वातावरणमा कुराकानी हुनुले कांग्रेसभित्रको तिक्तता कम हुँदै गएको पुष्टि गर्छ। अबको केही दिनमा हुने थप छलफलले पार्टीलाई कसरी एकीकृत रूपमा अगाडि बढाउने भन्ने कुराको अन्तिम टुङ्गो लगाउने अपेक्षा गरिएको छ।